हेलो एभ्रिबडी, दर्शन नमस्ते सबैजनालाई। तपाईँहरूको समक्ष फेरि पनि निकै लामो समयको अन्तरालपछि एउटा सानो मिनी भ्लग लिएर उपस्थित भइसकेको छु र अहिलेको यो मेरो मिनी भ्लग चाहिँ म स्टार्ट गर्दैछु मुस्ताङको लेटेबाट। र यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ लेटेबाट चाहिँ मुस्ताङसम्मको मुक्तिनाथसम्मको यात्रामा विभिन्न खालका रमणीय दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने जमर्को गर्दैछु। साथीहरू अत्यन्तै जाडो छ, अहिले चाहिँ हामी आइसकेको छौँ ढुम्पु गाउँ है। हामी चाहिँ अब ढुम्पु गाउँ भन्नेमा चाहिँ आइसकेको अवस्था छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ बाटो चाहिँ मुस्ताङको बाटो चाहिँ त्यति साह्रो सजिलो छैन है साथीहरू, तपाईँहरू देख्दै हुनुहुन्छ यो चाहिँ बाटो खतरा छ है। तैपनि यो कठिन यात्रामा पनि एकदमै खुसी तपाईँहरूसँग चाहिँ खुसी पार्न मन लागिरहेको छ। त्यो भएको कारणले गर्दा म यो दुःख कष्ट सबैलाई चाहिँ बिर्सेर होइन, यो थकानलाई पनि भुलेको छु मैले, सबै चिजलाई चाहिँ बिर्सेर म तपाईँहरूको समक्ष चाहिँ उपस्थित भएको छु। र रमाइलो पनि भएको छ साथीहरू, जाडो पनि भएको छ, हल्का पानी पर्न लागेको छ होइन। मुस्ताङ यस्तै हो, अहिले चाहिँ खासै यो ऊहरू चाहिँ खुलिरहेको छैन, यो दिनहरू चाहिँ त्यति साह्रो खुलिरहेको अवस्था छैन। त्यो भएको कारणले गर्दा ठिक छ, म चाहिँ तपाईँहरूलाई जति सक्छु त्यति नै मुस्ताङको भ्यूहरू चाहिँ देखाउने प्रयास गर्ने नै छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो बगर, यो अत्यन्तै राम्रो बगर छ। यो बगर चाहिँ हेर्दा अब मुस्ताङ चाहिँ ल अब सुरुवात हुन लाग्यो है भनेर चाहिँ पहिचान गर्ने एउटा आधार भनेको चाहिँ यो बगर हो। बाटो धेरै लामो छ, अब नआत्तिकन चाहिँ अब होइन हिँड्नु पर्नेछ। तपाईँहरू आउन सक्नुहुन्छ। यो सानो थकाली भान्साघर चाहिँ यता छ। रमाइलो छ साथीहरू, जाडो पनि त्यस्तै छ। अब रमाइलो गर्न पर्यो, के गर्ने होइन, रमाइलो गर्न पर्यो भनेर आएको हामी चाहिँ। रमाइलो छ साथीहरू, अझ पनि हामी यात्रामै हो। तपाईँहरू यहाँ माथि देख्न सक्नुहुन्छ यो अत्यन्तै सुन्दर दृश्य छ, अत्यन्तै रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है, कति रमाइलो। आहा, हामी चाहिँ यो छाङताङ भन्ने भिलेजमा आइसकेका छौँ। छाङताङ भन्ने गाउँ चाहिँ अत्यन्तै रमाइलो रहेछ। अब हामी चाहिँ जोमसोम करिब अब 26 किलोमिटर चाहिँ 26 किलोमिटर पछाडि चाहिँ हामी जोमसोममा चाहिँ पुग्नेछौँ है। तपाईँ देख्न सक्नुहुन्छ आमामा कति रमाइलो, रमाइलो त अब सीमै छैन भनौँ न होइन। एक हिसाबले यस्तो रमाइलो भएको छ साथीहरू, अब के गर्ने होइन, जाडो पनि भएको छ नि त, फेरि रमाइलो मात्रै होइन नि त। ए बा कति रमाइलो त नि, ठाउँ त अनि यस्तो चिल छ। अब हामी चाहिँ अब भन्दाखेरि गफला जस्तो, नभन्दाखेरि नभने जस्तो हुन्छ। हामी चाहिँ विदाउट प्लान के होइन, हामी मुस्ताङ घुम्न जाने भन्ने प्लान नै थिएन, योजना नै थिएन कि, अनावश्यक यत्तिकै अब तल चाहिँ होइन, अब हामी काभ्रे छहरामा चाहिँ लिप्से छहरामा चाहिँ यसो घुम्न जाउँ न त भनेर लिप्सेसँग निस्केको साथीहरू मनै मानेन क्या। फेरि अहिले चाहिँ मैले यो भिडियोबाट मेरो प्रिय देव दाई अहिले जहाँ कोरियामा चाहिँ कार्यरत हुनुहुन्छ, मेरो देव दाईलाई अत्यन्तै मिस गरेँ मैले होइन। किन त भन्दा उहाँसँग चाहिँ म यो बाटोमा चाहिँ फर्स्ट टाइम पहिला आएको थिएँ अघिल्लो वर्ष, उहाँसँग आउँदा यति रमाइलो भएको थियो कि, त्यो भएको कारणले गर्दाखेरि म फेरि त्यही बाटोमा चाहिँ आउँदैछु। त्यही बाटोमा चाहिँ यसो फेरि रमाइलो गरौँ, अघिल्लो वर्ष एक वर्ष रमाइलो भएको फेरि पनि रमाइलो गरौँ न त भन्ने हिसाबले चाहिँ मैले मेरो वाइफलाई चाहिँ लिएर आएको छु। जस्ट रमाइलो छ साथीहरू, त्यति साह्रो। ओहो रमाइलो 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 छ त है। आमामा तल हेर त, ए दिन नखुलेर ला झ्याउ गऱ्यो क्या, खतरा गरेर चलाउँछ र। जाडो पो कति साह्रो जाडो छ, जाडो छ। अफरोड आयो है साथीहरू। माया पानी खाने कलधारा कलको रात दिन तिमीकै झल्को नलाउ माया सम्झेर। पानी खाने कलधारा साथीहरू फाइनल्ली हामी चाहिँ अब करिब करिब जोमसोमको नजिक नजिक आइरहेको अवस्था छ। अत्यन्तै रमाइलो छ होइन। हामी जाडो फेरि लास्ट जाडो रहेछ कि यतातिर मुस्ताङतिर होइन। दिनहरू पनि राम्रोसँग खुलेको छैन नि त, माथि बादलहरू लगाइरहेको अवस्था छ, त्यही भएर अलिकति जाडो जाडो भएको जस्तो पनि भएको छ। तर केही छैन, हामी चाहिँ यात्रामा अझै पनि कन्टिन्यू छौँ। रमाइलो भएको छ। कति यो साथीहरू होइन। है तेरिका यहाँ फोटो खिच्नु पर्छ क्या के हो? अहिले त्यहाँ होटलमा गएर झोला सोला राखिल अब सर गयो। रमाइलो छ साथीहरू, हामी अझै पनि यात्राकै क्रममा छौँ। अत्यन्तै रमाइलो छ। हामी अब एकैछिनमा चाहिँ यता यो जोमसोमसम्म चाहिँ पुग्ने तर्खरमा चाहिँ लागिराखेका छौँ। रमाइलो छ, रमाइलो भएको पनि छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँहरू चाहिँ अत्यन्तै राम्रो पनि छ, रमाइलो पनि छ। आहा, म त मन्त्रमुग्ध भएको छु साथीहरू, म केही बोल्न सकेको छैन, बोल्न मन लागेको पनि छैन भनौँ न एक हिसाबले होइन। यस्तो रमाइलो पनि भएको छ। हामी लगभग कति भनेपछि लगभग 50 किलोमिटरभन्दा धेरै चाहिँ आजको यात्रा तय भइसकेको छ। यता देख्न सक्नुहुन्छ यो रमाइलो छ ठाउँहरू। आमामामामा है, रमाइलो छ साथीहरू जिन्दगीमा। राम्रो स्याउबारी मार्फा गाउँमा, क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने मार्फा यही हो। Wow, what a lovely. हेर्दा राम्रो मार्फा गाउँ, खाँदा मिठो मार्फा स्याउ, धेरै प्यारो लाग्छ मलाई मार्फा मेरो गाउँ। ओ धेरै। अहिले चाहिँ जोमसोममा हामी चाहिँ एकदम रमाइलो छ है। अब हामी चाहिँ एकछिन घुमेर रमाइलो गरेर चाहिँ फेरि जोमसोम नै फर्किने हो। फाइनली हामी चाहिँ अहिले मुस्ताङको जोमसोम जानेर चाहिँ हामी माथि माथि हिमालहरू पनि देखिरहेको अवस्था छ र हामी चाहिँ ढुम्बा तालमा चाहिँ जाने बाटोमा छौँ। हामी गएको त छैन होइन, यसले यो फर्स्ट टाइम हो, तैपनि हामी सोध्दै जानेछौँ। हाम्रो यो तल तल भागमा तपाईँहरू देख्न सक्नुहुन्छ यो जोमसोम बजार हो है। क्या रमाइलो छ जोमसोम बजार पनि। तैपनि हामी चाहिँ धुम्बा लेकतिर जाने तर्खरमा छौँ। पानी पर्न लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पानीले चाहिँ हामीलाई साथ नदेला जस्तो लागेको छ जस्तो तर भयो। ल हामी चाहिँ फाइनली केटा ढुम्बा लेकतिर लाग्दैछौँ। ढुम्बा लेक है, ढुम्बा लेक कता हो के हो थाहा छैन, हामी चाहिँ जाँदैछौँ। आहा, बाटो त आमामामा चिल छ त हौ, मरद छ त हौ, मरद मरद छ त हौ। अनि साथीहरू फाइनल्ली हामी चाहिँ जोमसोमको मुस्ताङको चाहिँ ढुम्बा लेकमा आएको छौँ।
एकदम रमाइलो छ धुम्बा लेक होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो धुम्बा लेकमा चाहिँ आउनु नपाएको अवस्था अहिले चाहिँ आएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ताल होइन, आमामामा धेरै आनन्द छ, धुम्बा छ। अब यताबाट जान्छौँ हामी है। ल रमाइलो छ, रमाइलो धुम्बा लेक लेखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ धुम्बा लेक है, धुम्बा लेक रमाइलो छ, चिल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मौसमले खासै साथ नदिएको अवस्था, हल्का पानी परिरहेको छ, त्यही पनि हामी चाहिँ यहाँ इन्जोय गर्न आइरहेका छौँ, रमाइलो भइराखेको छ। ल ठिक छ, तपाईँहरू तल देख्न सक्नुहुन्छ धुम्बा लेक है त, एकदम रमाइलो छ यता चाहिँ, दामी छ है। तपाईँहरू देख्न सक्नुहुन्छ धुम्बा लेक, धुम्बा लेक, धुम्बा लेक। ल फाइनली साथीहरू हामी चाहिँ अझै यात्राको क्रममा छौँ। कस्तो भयो? जाडो भयो? एकदमै जाडो छ। हामी चाहिँ फाइनली यहाँ धुम्बा लेकमा चाहिँ आइसकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो धुम्बा लेक है, यहाँ माथि चाहिँ हिम श्रृङ्खलाहरू रहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। अझ म तपाईँहरूलाई चाहिँ हल्का जुम गरेर हिम श्रृङ्खलाहरू पनि देखाउनेछु। यो चाहिँ हिमालयहरू रहेको छ। त्यति साह्रो मौसमले चाहिँ साथ नदिएको हो कि जस्तो लागेको छ मलाई है। लेक चाहिँ अत्यन्तै रमणीय रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है, सुन्दर छ, एकदम रमाइलो छ ठाउँहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ। मैले अघि नै पनि भनिसकेको थिएँ, यो मुस्ताङ चाहिँ तपाईँहरू सामान्य स्कुटरमा पनि आउन सक्नुहुँदो रहेछ, किनकि हामी स्कुटरमै आयो है। एकदमै रमाइलो छ ठाउँहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू यो मौसमले चाहिँ अलि साथ नदिएको कि जस्तो पनि लागेको छ, जाडो जाडो पनि भएको छ होइन। यहाँनिर चाहिँ हामी धुम्बा लेकमा आउँदै गर्दाखेरि यहाँ चाहिँ एकदमै सुन्दर चाहिँ तलाउ रहेछ। यो तल देख्न सक्नुहुन्छ यो चाहिँ धुम्बा लेक हो। त्यहाँ माथि देख्न सक्नुहुन्छ आज मौसमले चाहिँ धेरै साथ दिएको छैन हामीलाई। माथिनिर चाहिँ होइन हिम श्रृङ्खलाहरू रहेका छन् र यतानिर चाहिँ पानी परिराखेको अवस्था छ। हामी चाहिँ यो जोमसोमनिर चाहिँ आइरहेको अवस्था हो। त्यसपछि हामी चाहिँ देखाउन चाहन्छु, यहाँ चाहिँ यस्तो गरेर चाहिँ होइन ढुङ्गाहरू चाहिँ बनाएको छ है। यहाँ आइसके पछाडि अब मान्छेहरू चाहिँ पुरा हुन्छ, यहाँ चाहिँ यस्तो गरेर पनि बनाइरहेको छ। र यो मुस्ताङ यात्राको आज पहिलो दिन भनौँ, आज पहिलो दिनको चाहिँ अब अन्तिम घडीमा छौँ। अब साँझ पनि परिसकेको छ। त्यो भएको कारणले गर्दा आज चाहिँ हाम्रो बास भनेको चाहिँ विशेष गरेर यो जोमसोम बजारमा चाहिँ रहेको छ। र जोमसोम बजारको अलि माथि चाहिँ एउटा सोमनाथ जुन मन्दिरमा चाहिँ हामी आइरहेका छौँ। यो मन्दिरमा आइसके पछाडि हामीले चाहिँ यहाँबाट चाहिँ यो जोमसोम बजार हेर्दा एकदमै राम्रोसँग चाहिँ देखिँदो रहेछ, क्लियरली देखिन्छ होइन साथीहरू। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई फेरि एकचोटि यो जोमसोम बजार देखाउने प्रयत्न गर्छु। त्यसपछि हामी चाहिँ अब भोलि फेरि हामी मुक्तिनाथ दर्शनको लागि निस्कनेछौँ र मुक्तिनाथ दर्शनमा देखिएका ती रमणीय दृश्यहरू अवश्य पनि तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई भने तपाईँहरूलाई यो जोमसोम बजारको यो साँझ पखको समयसँगै आज भने म तपाईँहरूसँग बिदा हुन्छु र भोलि बिहानै तपाईँहरूलाई फेरि पुनः स्वागत गर्ने मौका पाउनेछु भन्दै अहिलेलाई सबैलाई bye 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 bye. Muktinath हुँदै मुस्ताङ है त।
The next day.
हामी मुस्ताङ यात्राको दोस्रो दिनमा छौँ र यो दोस्रो दिनको बिहान पख हामी जोमसोमदेखि कागबेनी हुँदै हामी सेल्फी डाँडा हुँदै मुक्तिनाथसम्म पुगेर लगभग हामी।
हामी चाहिँ अहिले यो मुक्तिनाथदेखि 1 किलोमिटर तल रहेको यो एउटा तालमा छौँ। यो ताल चाहिँ अत्यन्तै सुन्दर रहेको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु। अत्यन्तै सुन्दर दृश्य, आमामामा हेर्नु त ल, स्वर्ग जाने बाटो कहाँ हो भन्ने जस्तै छ त हौ साथीहरू, रमाइलो छ। यो मलाई अचम्म लागेको कुरा चाहिँ यो लेकमा चाहिँ, यो तालमा चाहिँ यो चाहिँ शिला है, शिला भन्छ, यो चाहिँ ढुङ्गा एउटा अत्यन्तै ठुलो रहेको छ। यो चाहिँ अब एकदमै रमाइलो। अनि हिम श्रृङ्खलाहरू चाहिँ अत्यन्तै सुन्दर देखिरहेको छ। आज चाहिँ हल्का मौसमले चाहिँ साथ देला देला जस्तो गरिरहेको छ है साथीहरू हामीलाई चाहिँ। अब त्यो कारणले गर्दा हामी चाहिँ अहिलेसम्म रमाइरहेका छौँ। अब हामी मुक्तिनाथ क्षेत्रमा चाहिँ प्रवेश गर्नेछौँ साथीहरू। हल्का यो मुक्तिनाथको उकालोले चाहिँ अलि थकाइ लागे जस्तो भयो, सास फेर्न पनि गाह्रो गाह्रो भएको छ, हल्का लेक लाग्ला जस्तो पनि भएको छ। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर दृश्यहरू छ, हेर्नु होला। अब म चाहिँ तपाईँहरूलाई मुक्तिनाथ क्षेत्र देखाउँदैछु है त। ल सबैजनाले चाहिँ अब भिडियो मार्फत भए पनि दर्शन गर्नु है त मुक्तिनाथ माताको। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ अत्यन्तै रमाइलो छ है, अत्यन्तै सुन्दर पनि देखिरहेको छ। आज हामीलाई मौसमले पनि साथ दिएको हो कि जस्तो लागिरहेको छ। तपाईँहरू त देख्न सक्नुहुन्छ त्यो मौसम, आमामामा कति रमाइलो छ है त।
किराने अब
ल रमाइलो है
रङ्गती भएन, जगेर जस्तो चिसो हुन्छ कि।
मुक्तिनाथ क्षेत्र है साथीहरू। मौसम यस्तो राम्रो खुलेको छ है। आहा, पर्यटकहरूको घुइँचो छ यहाँ चाहिँ। अब फाइनल्ली अब मुक्तिनाथ चाहिँ अब भ्रमण गरिसके पछाडि पुनः हामी चाहिँ जोमसोमतिर चाहिँ भ्रमण गर्दैछौँ साथीहरू। रमाइलो छ, तपाईँहरू दृश्य पनि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड अत्यन्तै सुन्दर छ। यो सुन्दर दृश्यसँगै आन्तरिक तथा बाहिरी पर्यटकहरूको पनि घुइँचो लागेको तपाईँहरू देख्न सक्नुहुन्छ। अत्यन्तै रमाइलो छ। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ आउनलाई चाहिँ त्यति धेरै पनि छैन, आरामले चाहिँ आउन सक्नुहुन्छ। ल है, हामी चाहिँ अब मुक्तिनाथ दर्शन गरिसके पश्चात फेरि पुनः जोमसोमतिर चाहिँ फर्कँदैछौँ। हामी अब जोमसोम गइसके पछाडि त्यहाँ हाम्रो खानपान हुन्छ बिहानको, त्यसपछि लगत्तै हामी रमाइलो छ, घोडा चढ्नै रमाइलो हुन्छ। र हामीलाई चाहिँ त्यो घोडाभन्दा यही घोडा ठिक छ। रमाइलो छ, रमाइलो छिमा। ल है रुप्चे झर्ना है साथीहरू।